नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अल जेनजी नेपालको सदस्य समाजसेवी हुनुहुन्छ, अभियन्ता।
हजुर,
अहिले त मक्ख हुनुहुन्छ होला, सरकारले धेरै राम्रो काम गर्यो, जस्तो कि गरिबलाई उठीबास लगायो, आफ्नै सभापति रवि लामिछाने अनि जीबी राईसँग जोडिएको साङ्गठनिक अपराध मुद्दा फिर्ता गर्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्यो, सम्माननीय राष्ट्रपतिलाई टेर्दै टेर्दैन प्रधानमन्त्रीले। खुसी हुनुहुन्छ होला राम्रो काम गर्यो भनेर।
यो विषयमा चाहिँ मेरो व्यक्तिगत भनाइ या अल जेनजी चाहिँ नेपालको भनाइ चाहिँ के छ भने, तत्तत मुद्दामा जोडिएका केसहरूलाई जुन सरकारको पालामा, आफ्नो आफ्नो सरकारको पालामा सबै पार्टीले गरे जस्तो अहिलेको बनेको जेनजी आन्दोलनपछि गठित सरकारले गरेको यो अहिले चाहिँ रवि, छवि, जीवी लगायतका चाहिँ मुद्दा फिर्ता लिएको भन्ने जुन चाहिँ कुरा छ, यो चाहिँ स्वयं रासोपा पार्टीले नै घातक विषय हो, घातक हो होइन।
ए, यो चाहिँ राम्रो होइन त्यसो भए।
यो राम्रो होइन। यो सबै कुरामा हामीले राम्रो भन्नुपर्छ भन्ने होइन। हामीले चाहिँ
अनि गरिबलाई उठाउनु पनि राम्रो होला नि त, सुकुम्बासीले उठाउनु।
होइन, यस्तो हो, सुकुम्बासी, खास सुकुम्बासी पहिचान गरिकन उनीहरूलाई घाँसबास कपासको व्यवस्था गरेर डोजर चलाइनु पर्थ्यो होइन। यो वास्तविक सुकुम्बासी यो राम्रो होइन।
ल, यो पनि राम्रो होइन त्यसो भए। अनि ऊ चाहिँ सम्माननीय राष्ट्रपतिले अब सम्बोधन गर्दै गर्दा हिँड्नु चाहिँ यो त झन् गर्वको कुरो होला नि, टक्क नयाँ युवा आउनु भएको छ,
यो त गणतन्त्रको, मैले योभन्दा पहिला पहिलाको इन्टरभ्यूहरूमा नि बोलेको छु, भनेको छु होइन। यो गणतन्त्र नेपालको यो अन्तिम चुनाव हो, मैले पहिला पनि भनेको थिएँ, अझै पनि म भन्दैछु। गणतन्त्र समाप्ति पछिको पूर्वको चाहिँ राष्ट्रपति अब के सम्बोधन गर्नु, राष्ट्रपति भन्ने संस्था नै नेपालमा छ र भन्ने खालको मलाई चाहिँ लाग्छ
त्यसो यो चाहिँ ठिक।
होइन। यो अहिले त यो राष्ट्रपति त जेल हाल्नुपर्ने चाहिँ व्यक्ति हो, किनकि उहाँ त जेनजी आन्दोलनमा स्वयं हुनुहुन्थ्यो नि त। उहाँले आफ्नो गणतन्त्र उहाँले जोगाउनु भएन, उहाँले जोगाउनु भएन नि, उहाँले त राष्ट्रपति कार्यालय नै छोडेर भागेको हो नि त।
उहाँले जोगाएको गणतन्त्र भन्छ नि, अब संविधान जोगाउने,
भन्दा यस्ता भगौडाहरूको सम्बोधन फेरि हामीले सुनिदिनुपर्छ या जनताले सुनिदिनुपर्छ, उनले नयाँ कुरा ल्याउँछन् भन्ने हामीलाई चाहिँ लाग्दैन।
त्यसो भए गर्व गर्नुहुन्छ यसमा चाहिँ, बालेन्द्र शाहप्रति गर्व गर्नुहुन्छ।
अनि त्यसमा चाहिँ बालेन्द्र शाहप्रति चाहिँ मलाई के लाग्छ भने, एउटा 35-36 वर्षको युवा जसले एउटा नेपालमा काम गर्ने हुटुटी राखेर होइन एउटा साहस आँट हिम्मत गर्नुभएको छ, अहिले उहाँलाई टिक्का टिप्पणी गर्ने बेला भइसकेका छैन भन्छु म, किनभने भर्खर 50-55 दिन भयो।
मेरो अगाडिको प्रश्न उल्टो परेछ त्यसो भए। तपाईँलाई सोधेको थिएँ नि, गरिब दुखी उठाउने, मुद्दा फिर्ता गर्ने, उल्टो पऱ्यो क्या?
उल्टो परेन, पहिचान गरिकन उठाउनु पर्थ्यो होइन, पहिचान नभइकन उठाइयो। अब चाहिँ भर्खर पो 1400-1500 सरकारको डाटामा